गर्दा फेरि गृहमन्त्रीले कुनै पनि आफूसँग टच भएको कुराहरू लेख्न र पोस्ट गर्न पाइँदैन भनेर भन्नुभएको छ नि। फेरि
त्यो गृहमन्त्री को हो? त्यो राजा माजा राणा हो र? लगेर थुन्नुहोस् न त भोलि बापत बोल्न पाइँदैन। यो बोल्नको लागि हामीले लो पाइन्छ पाइन्छ, लो मजाले पक्का
हामीले नकाटिहाल्न पाइन्छ नि यो भिडियो पक्का। गृहमन्त्री लेख्नु भएको छ कि कुनै पनि मसँग रहेको चिज
होइन। लोकतन्त्रमा बोल्न पाइँदैन, लेख्न पाइँदैन भन्ने कुरा चाहिँ गृहमन्त्री को हो र?
पनि
उसले सहकारी नठगेको भएदेखि त्यत्तिकै हामी ठग्यौँ भनेर मान्छेहरूले किन उ गर्छ होला नि त?
दुर्गा प्रसाईले त भनेकै छ नि त, जीवी राई म लेखिदिन्छु भन्नु, ल्याइदिन्छु।
खोइ जीवी राई, खोइ जीवी राई। म अहिले म ठाडो, म मेरो के अरे गृहमन्त्रीसँग मेरो फोनमा पनि कुरा हुन्छ, मेरो व्यक्तिगत रूपमा चिनजान छ होइन, चिनजान छ, पहिले पनि कुरा भएको हो होइन। उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा भएन, तर म उहाँलाई राम्ररी चिन्छु, उहाँले पनि चिन्नुपर्ने हो होइन।
चिन्छु
भने उहाँले पहिलोचोटि गृहमन्त्री हुँदाखेरि निर्मला बलात्कारको चाहिँ के अरे बलात्कारीलाई म चाहिँ पक्रिन्छु भने खोइ, अनि त्यहाँबाट तपाईँको अमेरिकामा 1 लाख रुपियाँ डलर महिनाको कमाउँछु भनेको होइन।
भनेकै हो, भनेकै हो। त्यो भिडियो हामीसँग पनि छन्।
अमेरिकामा हाम्रा नै आफन्त छन् त, 1 लाख रुपियाँ डलर कमाउनु कति काम गर्नुपर्छ हामीलाई पनि थाहा छ।
सधैँ आन्दोलनमै व्यस्त भएर हुन्छ दाइ?
जनताको सेवक त्यही त हो नि। आन्दोलन भनेको के हो भने आन्दोलन भनेको रहरले होइन, बाध्यताले गरिने चिज हो।
हजुर
दुर्गा दाईले, दुर्गा प्रसाईले चाहिँ झापाको कचना कवल भन्ने ठाउँमा एउटा बयरको रुखमा 3जना महिलाहरू चाहिँ आत्महत्या, दिदीबहिनीहरू आत्महत्या गरेपछि उहाँले चाहिँ यो चाहिँ लघुवित्त भन्ने उहाँलाई त्यतिखेर थाहा रहेछ होइन।
हजुर
भने लघुवित्त भन्ने चिज यस्तो रहेछ, त्यहाँबाट बिस्तारै उहाँलाई सहकारी थाहा भयो होइन। उहाँ पनि एउटा चाहिँ देशमा एउटा उद्योग खोल्नुपर्छ, एउटा रोजगारको सिर्जना गर्नुपर्छ भनेर उहाँले चाहिँ 7,000 मान्छेहरूलाई चाहिँ रोजगार दिनुभएको छ होइन। उहाँ पनि एउटा उद्योगी हो, उहाँ पनि एउटा ऋणी हो।
दिनुभएको।
तर उहाँले चाहिँ त्यो ऋण लिँदै गर्दाखेरि आज म पनि ऋणी थिएँ, तर 14,000को लागि, 20,000को लागि, 40,000को लागि मान्छे यसरी एउटै बयरको रुखमा झुन्डिएर मर्नुपर्ने स्थिति कस्तो स्थिति रहेछ त भनिसकेपछि उहाँले चाहिँ यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान भनेर अब यो विषयमा चाहिँ म जिहाद छेड्छु भनेर दुर्गा प्रसाईले चाहिँ उहाँले 2059 फागुन 1 गतेबाट सुरु गर्नुभएको आन्दोलन।
हजुर दर्शकवृन्द नमस्ते। सधैँजसो विभिन्न खोज खबर र एउटा सन्देशमूलक एउटा समाचार ल्याउने क्रममा आज पनि मैले फ्रेममा उतारेको छु विष्णु जङ्ग बस्नेतलाई। धर्म संस्कृति र नागरिक बचाउ अभियानलाई मूल नारा बनाएर यति बेला देशैभरि व्यापक रूपमा चलिरहेको आन्दोलनलाई लिएर दाईसँग जोडिन्छु। दाई नमस्ते, केमा व्यस्त हुनुहुन्छ दाई आजकल?
नमस्ते। हामी आन्दोलनमा
आन्दोलनमै। सधैँ आन्दोलनमै व्यस्त भएर हुन्छ दाई?
जनताको सेवक त्यही त हो नि।
त्यो त हो, तर खास यसले अब विगतको दिनमा पनि आन्दोलनै भयो हो, अझै पनि आन्दोलन, फेरि आन्दोलन।
अब के बुझ्नुपर्छ भने नि, आन्दोलन भनेको के हो भने आन्दोलन भनेको रहरले होइन, बाध्यताले गरिने चिज हो।
हजुर हजुर
जहाँ अन्याय अत्याचार दमन शोषण हुन्छ त्यहाँ विद्रोह हुन्छ, विद्रोह भनेको आन्दोलन हो।
एकदम हजुर।
र त्यसैले गर्दाखेरि हामी अहिले विद्रोहमा छौँ, विद्रोहको स्वरूप हामी आन्दोलनमा।
हिजोको दिनमा आन्दोलन मात्रै थियो, आजबाट चाहिँ विद्रोह पनि मिसिएर चाहिँ यसमा अगाडि बढ्दै हुनुहुन्छ।
विद्रोह
भर्खरै मात्रै दाईहरूले धर्म संस्कृति नागरिक बचाउ अभियान भन्दा भन्दै एकजना नागरिक त ब्याङ्कको एकदम टर्चरले गर्दाखेरि सुसाइड पनि गर्नुभयो नि, अहिले देशैभरि त्यसको चर्चा चलिरहेछ होइन।
धनीराम थारू।
यसमा दाईहरूको चाहिँ के छ विशेष मध्यनजर यसमा?
होइन, हाम्रो त के छ भनेदेखि अब जो बर्दियामा एभरेस्ट ब्याङ्क र अर्को के अरे यो कुन ब्याङ्क अरे अर्को ज्योति विकास ब्याङ्कको कारणले जहाँ उहाँले चाहिँ उ गर्नुभयो नि, आत्महत्या गर्नुभयो।
ज्योति विकास ब्याङ्क। हजुर
यो चाहिँ उहाँ एउटा पात्र मात्रै हो, उहाँ जस्तो मान्छे देशैभरि धेरै मर्न बाध्य छन् होइन, मर्न बाध्य छन्।
त्यही त। हजुर हजुर
जस्तो तपाईँको चाहिँ दुर्गा दाईले, दुर्गा प्रसाईले चाहिँ झापाको कचना कवल भन्ने ठाउँमा एउटा बयरको रुखमा 3जना महिलाहरू चाहिँ आत्महत्या, दिदीबहिनीहरू आत्महत्या गरेपछि उहाँले चाहिँ यो चाहिँ लघुवित्त भन्ने उहाँलाई त्यतिखेर थाहा रहेछ होइन।
हजुर
भने लघुवित्त भन्ने चिज यस्तो रहेछ, त्यहाँबाट बिस्तारै उहाँलाई सहकारी थाहा भयो होइन। उहाँ पनि एउटा चाहिँ देशमा एउटा उद्योग खोल्नुपर्छ, एउटा रोजगारको सिर्जना गर्नुपर्छ भनेर उहाँले चाहिँ 7,000 मान्छेहरूलाई चाहिँ रोजगार दिनुभएको छ होइन। उहाँ पनि एउटा उद्योगी हो, उहाँ पनि एउटा ऋणी हो।
दिनुभएको।
तर उहाँले चाहिँ त्यो ऋण लिँदै गर्दाखेरि आज म पनि ऋणी थिएँ, तर 14,000को लागि, 20,000को लागि, 40,000को लागि मान्छे यसरी एउटै बयरको रुखमा झुन्डिएर मर्नुपर्ने स्थिति कस्तो स्थिति रहेछ त भनिसकेपछि उहाँले चाहिँ यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान भनेर अब यो विषयमा चाहिँ म जिहाद छेड्छु भनेर दुर्गा प्रसाईले चाहिँ उहाँले 2059 फागुन 1 गतेबाट सुरु गर्नुभएको आन्दोलन आज तपाईँको चाहिँ जेठ आज कति गते, 27 गतेसम्म आइपुग्दाखेरि हामी यो परिस्थितिमा आइपुगेका छौँ।
हजुर
र अहिले तपाईँको के भयो भनेदेखि 72 सालको भूकम्प, 77-78को कोरोनाले गर्दाखेरि के छ भने यो अर्थतन्त्र चाहिँ एकदम धराशायी भयो हाम्रो देश। र अर्को कुरा त के छ भने भ्रष्टाचार त यसमा छँदैछ, तपाईँहरू मिडियाकर्मी साथीहरूलाई सबै कुराहरू थाहा छँदैछ।
हजुर
यति भ्रष्टाचार छ कि अब त्यो कुरै छोडिदिँदो रहेछ। उपचारका नाममा, दुनियाँ नाउँमा, विदेश भ्रमणको नाउँमा, नातावाद कृपावादमा धेरै भ्रष्टाचार छ होइन, त्यसको त सीमै भएन। र पनि यसको फाइदा उठाउँदै के गरे भने यहाँका चाहिँ वित्तीय अराजकता मचाउनेहरू चाहिँ लघुवित्त सहकारी ब्याङ्कहरूले चाहिँ के गर्न थाले भने ब्याजको स्याज गरेर मान्छेले व्यवसाय छैन, व्यवसाय चौपट छ, व्यवसाय धराशायी छ, विदेशमा गएको मान्छे कमाउँछु भनेर ऋण लिएर गयो, विदेशमा घाइते भएर बस्नु परेछ, कतिपय मान्छे लास बनेर बस्नु परेछ भने कतिपय मान्छेहरू तपाईँको चाहिँ भने जस्तो मेन पावरले चाहिँ रोजगार नदिइसकेपछि त्यहाँ विदेशमा जुन कामको लागि एग्रिमेन्ट गरेर पठाए त्यो नदिइसकेपछि उनीहरू फर्किएर आएर यहाँ ऋण तिर्न नसकेको स्थिति छ भने मान्छेले एउटा कुखुरा व्यवसाय गर्छु, बाख्रा व्यवसाय गर्छु, अथवा तपाईँको एउटा किराना पसल गर्छु, अथवा एउटा होटल रेस्टुरेन्ट गर्छु भनेर जुन हिसाबले लोन लियो, यहाँको जो मान्छेहरू चाहिँ ग्राहकहरू छन्, युवा सर्कलहरू जति सबै अहिले तपाईँको चाहिँ विदेशी सके भने सुन्नु अलिकति मैले भने ग्राहक कोही पनि छैनन् भने मान्छेले के छ भने व्यवसाय गर्छु, दुई चार पैसा कमाउँछु, घर परिवार पाल्छु र म ब्याङ्क वित्तीय संस्थाको चाहिँ ऋण तिर्छु भन्दै गर्दाखेरि तपाईँको व्यवसाय नभइसकेपछि मान्छेहरू आज मर्नु बाध्य छन् र तिनै मर्न आँटेका मान्छेहरूलाई चाहिँ आज हामीले मर्नु हुँदैन, यी मान्छेहरूलाई चाहिँ मर्न बाध्य बनाउनु हुँदैन भनेर हामीले यो अभियान छेडेको हो, यो आन्दोलन सुरुवाती गरेको हो होइन, सुरुवाती गरेको हो।
यस्तो दाईको कुरा मैले बिचमा काटेँ। हजुर हजुर
र त्यति गर्दा गर्दै पनि आज तपाईँका चाहिँ धनीराम थारूहरू जस्ता मान्छेहरू यहाँ धेरै मान्छेहरू झुन्डिन बाध्य भएका छन्, धेरै मान्छेहरू सुसाइड गर्न बाध्य भएका छन्। र अहिले ब्याङ्क वित्तीय संस्थाले के गरिरहेछ भनेदेखि तपाईँको चाहिँ म यसमा अलिकति जोडिहालेँ होइन, तपाईँ प्रश्न सोध्न खोज्दै हुनुहुन्छ, यसमा जोडिहालेँ।
हजुर
के गर्दैछन् भनेदेखि तपाईँको सहकारीले के गर्छ, लघुवित्तले के गर्छ भनेदेखि जस्तो मैले 1 लाख रुपियाँ पैसा लिएँ, ल मेरो 1.5 लाख रुपियाँ ऋण भयो भने उसले के गर्छ त समयमा किस्ता बुझाउन आएन, समयमा चाहिँ ब्याज बुझाउन आएन भनेपछि मान्छेलाई जबरजस्ती लगेर चाहिँ शरीर बन्धक बनाएर डर त्रास देखाएर समाजको अगाडि बेइज्जती गरेर उसले के गर्छ त व्यक्तिगत रूपमा चेक लिन्छ।
भयो।
अनि चेक लिइसकेपछि त्यो चेक बाउन्स गराएर अनि आज मान्छेहरू थुनिने चाहिँ ऊ स्थिति चलेको छ। हाम्रै जावलाखेलमा यहाँ के हाम्रै अभियानका दिदीबहिनीहरू थुनिराख्नु भएको छ, तर प्रशासन यसमा मौन छ भने
हो, म दाइ कहाँ यसमै जोडिन चाहिरहेको थिएँ। तपाईँहरू विभिन्न आवाज विहीनहरूको आवाज उठाउँदै गर्दाखेरि तपाईँहरूकै सङ्गठनभित्र पनि पीडित हुनुहुन्छ है। हिजो दुर्गा दाईले एउटा आवाज उठाएर हिँड्दै गर्दाखेरि अब लेखेर राख्नुहोस्, कुनै दिन आम नागरिकहरू प्रत्येक वित्तीय संस्थाको पीडाले झुन्डेर मर्छन्, मरेका पनि छन्, हाम फालेर मरेका पनि छन्। तर फागुनदेखिको आन्दोलन आजसम्म आइपुग्दा पनि कुनै पनि ल दुर्गा प्रसाईको आन्दोलनले चाहिँ फलानु मान्छे मर्न लागेको मान्छे बाँच्यो भन्ने कुनै देखिएको छैन नि। यो चाहिँ गर्न चाहेँ मैले।
होइन, यस्तो त त्यो धेरै छन् मान्छेहरू। अब तपाईँलाई म कुनै एउटा कार्यक्रममा भइयो भने अहिले त म एक्लै छु होइन, अघि भर्खर यहाँ यत्र चाहिँ 15-20 जना महिलाहरू हुनुहुन्थ्यो।
हजुर हजुर
यी सब पीडित महिलाहरू भर्खरै पनि यही ढोकाबाट निस्किँदै गर्दा तपाईँले देख्नुभयो एउटा महिलाले उहाँ कति पीडित हुँदो रहेछ, बिचरा एकाल महिला हुँदो रहेछ।
थिए, हुनुहुन्थ्यो, पीडा नै लिएर आउनु भएको थियो,
एनआइसी एसिया ब्याङ्कले ल जग्गा किन्ने भनेर उनीहरूले प्लानिङै गरेर एनआइसी एसिया ब्याङ्कले चाहिँ जग्गा बेच्ने, 25 वर्षको लोन दिने, 3 वर्ष चाहिँ मान्छे अनि त्यहाँबाट ब्याज समयमा तिर्नु आएन, किस्ता तिर्नु आएन भनेर लिलामी गर्ने, अनि त्यहाँबाट चाहिँ बिचरा एकल महिला छोराछोरी कसरी पढाएको होला, भाडा कसरी तिरेको होला, तीमाथि पठाउ चलाउनु हुँदो रहेछ भने उहाँले के भन्नुभयो त निस्किँदै गर्दाखेरि अलिकति झिनो आस पलायो दाइ भनेर आँसु झार्दै जानु भएन।
जानुभयो।
त्यही हो उहाँहरू चाहिँ मर्नबाट चाहिँ बाँच्ने भनेको। यस्ता त के छ भने उहाँहरू जस्ता चाहिँ यहाँ त लाखौँ महिलाहरू, लाखौँ पुरुषहरू, लाखौँ आम नागरिक भुइँ मान्छेहरू, सर्वहारा व्यक्तिहरू आज चाहिँ मर्नबाट बाँचेको छ।
दुर्गा दाईको एक दुईवटा काम जो विदेशमा अलपत्र परेको उद्धारदेखिबाट लिएर जसको चाहिँ लास त्यहीँ कुहिने सम्भावनासम्म भएको लासहरू चाहिँ उठाउनु भएको दुई चारवटा कामहरू चाहिँ सम्मान गर्न र प्रशंसा योग्य छन्। तर म के भन्न चाहन्छु भने तपाईँहरूले ज्योति विकास ब्याङ्कमा तपाईँहरूकै चाहिँ सङ्गठनले ताला लगाइयो हिजो, आज एउटा ज्ञापन पत्र पनि बुझाएर आउनुभयो।
लगाइयो। आज एभरेस्ट ब्याङ्कमा हामीले ज्ञापन पत्र बुझाएको छौँ अल्टिमेटम सहित।
ज्ञापन पत्र अबको यो ज्ञापन पत्र बुझाइसकेपछि त्यहाँबाट कस्तो चाहिँ आशा गर्नुभएको थियो र के आयो?
होइन, आज के भयो भने एभरेस्ट ब्याङ्कको मेन सिइओले होइन, कार्यकारी प्रमुखले के भनेका छन् भने, मैले के भने भनेदेखि त्यो धनीराम थारूको छोराछोरीहरूलाई उहाँहरू जति पढ्नुहुन्छ निःशुल्क शिक्षा, त्यसको चाहिँ प्रबन्ध कसले मिलाउनु पर्यो त?
हजुर
एभरेस्ट ब्याङ्कले मिलाउनु पर्यो, ज्योति विकास ब्याङ्कले मिलाउनु पर्यो।
पर्यो पर्यो
धनीराम थारूको जति ऋण थियो त्यो ऋण तपाईँको चाहिँ मिना हुनु पर्यो र जो मर्न बाध्य बनाउने चाहिँ ब्याङ्कका म्यानेजर थिए उनलाई चाहिँ विभागीय कारवाही हुनु पर्यो। हामीले त्यति माग राखेका हौँ।
सही हो,
र अर्को माग हामीले के राख्यौँ भने मान्छेहरूलाई यसरी जबरजस्ती टर्चर दिनु भएन। यहाँ सुन्नमा त आयो त राति 10-11 बजीसम्म फोन गरेर चाहिँ महिलाहरूलाई चाहिँ तपाईँको टर्चर दिने, खासमा भने कानुनी रूपमा महिलाहरूलाई 8 बजेपछि फोन गऱ्यो भने कानुन लाग्छ होइन।
लाग्छ। हो,
र अरू कुरा मैले तपाईँलाई चेकमा के जोड्दै थिएँ भने नि, मैले सहकारीबाट ऋण लिएको छु भने सहकारी ऐन अन्तर्गत कारवाही हुनुपर्छ क्या, मुद्दा हाल्ने कि अथवा चाहिँ अझ त्यो हुनु पऱ्यो।
जुन विषयसँग हो त्यही विषय अन्तर्गत जानु पर्यो।
अनि व्यक्तिलाई ऊ लिएर के अरे व्यक्तिको चेक लिएर आएर चेक बाउन्स गरेर मुद्दा हालेर हाल्न पाइन्छ, त्यो प्रशासनले बुझ्नुपर्छ है पर्दैन।
पर्यो पर्यो।
अब अहिले गृहमन्त्री त आफै सहकारी ठग होइन, उनलाई त
यो भन्दै गर्दा फेरि गृहमन्त्रीले कुनै पनि आफूसँग टच भएको कुराहरू लेख्न र पोस्ट गर्न पाइँदैन भन्ने भन्नुभएको छ नि। फेरि
त्यो गृहमन्त्री को हो? त्यो राजा माजा राणा हो र लगेर थुन्नुहोस् न त बोले बापत बोल्न पाइँदैन। यो बोल्नको लागि हामीले लो पाइन्छ पाइन्छ लो मजाले पक्का
हामीले नकाटिहाल्न पाइन्छ नि यो भिडियो पक्का। गृहमन्त्रीले लेख्नु भएको छ कि कुनै पनि मसँग रहेको चिज
होइन। लोकतन्त्रमा बोल्न पाइँदैन, लेख्न पाइँदैन भन्ने कुरा चाहिँ गृहमन्त्री को हो र?
पक्कै पनि।
उसले सहकारी नठगेको भएदेखि त्यत्तिकै हामी ठग्यौँ भनेर मान्छेहरूले किन उ गर्छ होला नि त।
दुर्गा प्रसाईले त भनेकै छन् त, जीवी राई म लेखिदिन्छु भन्नु, ल्याइदिन्छु।
खोइ जीवी राई, खोइ जीवी राई, म अहिले म ठाडो, म मेरो के अरे गृहमन्त्रीसँग मेरो फोनमा पनि कुरा हुन्छ, मेरो व्यक्तिगत रूपमा चिनजान छ होइन, चिनजान छ, पहिले पनि कुरा भएको हो होइन। उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा भएन, तर म उहाँलाई राम्ररी चिन्छु, उहाँले पनि चिन्नुपर्ने हो होइन।
चिन्छु
भने उहाँले पहिलोचोटि गृहमन्त्री हुँदाखेरि निर्मला बलात्कारको चाहिँ के अरे बलात्कारीलाई म चाहिँ पक्रिन्छु भने खोइ, अनि त्यहाँबाट तपाईँको अमेरिकामा 1 लाख रुपियाँ डलर महिनाको कमाउँछु भनेको होइन।
भनेकै हो, भनेकै हो। त्यो भिडियो हामीसँग पनि छन्।
अमेरिकामा हाम्रा नै आफन्त छन् त, 1 लाख रुपियाँ डलर कमाउनु कति काम गर्नुपर्छ हामीलाई पनि थाहा छ।
हो,
अनि त्यहाँबाट अर्को कुरा तपाईँको जीवी राईलाई पक्राइ ल्याउँछु भनेको किन गृहमन्त्री हुँदाखेरि भनेको हो किन होइन?
उहाँले त 100 दिन माग गर्नुभयो हो नि, सरकार चाहिँ 100 दिन मलाई दिनु, म कायापलट गरिदिन्छु भन्नुभयो त।
त्यस्ता बकम पैसा कुरा गरेर गृहमन्त्री हुन पाइन्छ यो लोकतन्त्रमा, यो देशमा?
आज यति यति भन्दै गर्दा विष्णु जङलाई फेरि भारी पर्ला नि गृहमन्त्रीले फेरि पक्कै।
पर्दैन, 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 पर्दैन।
हो।
म सबै लोकेसनै दिन्छु, मलाई पक्रेर लिएर जानु भनेर म गृहमन्त्रीलाई। गृहमन्त्रीले तपाईँको चाहिँ गृहमन्त्रीलाई सहकारी ठगीको आरोप लाग्यो भन्दा होइन, गृहमन्त्रीले पहिलोचोटि गृहमन्त्री हुँदाखेरि निर्मला बलात्कारको हत्या के अरे उसलाई चाहिँ म पक्रिन्छु भन्दै गर्दाखेरि किन नपक्रे नि? गृहमन्त्री भएर जे पनि बोल्न पाइन्छ, प्रधानमन्त्रीले जे पनि बोल्न पाइन्छ, प्रधान न्यायाधीशले जे पनि बोल्न पाइन्छ, कानुन लाग्दैन?
अब दाइलाई म यसमै जोड्न चाहन्छु, तपाईँले यो बोलिराख्दाखेरि हिजो चाहिँ तपाईँहरूकै अलिकति छेडखान उसमा ल्याउँदाखेरि ज्ञानेन्द्र शाहीलाई गृहमन्त्रीले चाहिँ डिएसपी लाएर कुट्यो भन्ने ऊ पनि छ, दाइहरूको पनि फेरि आगामी ऊ छ फेरि यसमा।
होइन होइन, त्यो विषयमा त आन्दोलनमा नि मैले पनि कुटाइ खाएको छु, म पनि जेल परेको छु होइन।
हजुर हजुर,
आन्दोलनमा त्यहाँ के अरे कुनै उ बारिँदैन, डिएसपीले पुलिसको काम भनेको चाहिँ आन्दोलन गर्न आउने, आन्दोलन गर्ने लखेट्ने, जो सरकार बसे नि हुन्छ।
लखेट्ने
डिएसपी कि अब एसएसपी थियो भने एसपीले पनि कुट्थ्यो होला, एसपीले पनि कुट्थ्यो, सिपाहीले पनि कुट्छ नि। त्यो ज्ञानेन्द्र शाही भनेर नमस्कार गर्नु पर्ने के छ र होइन र?
पक्कै पनि।
के आन्दोलन जानु भएन।
दाइहरूको यो मेन आवाज चाहिँ पीडितलाई।
तर हामी के छ भने ज्ञानेन्द्र शाही होइन, ज्ञानेन्द्र शाही भन्दा नि हामी चाहिँ कस्तो मान्छेलाई चाहिँ रेस्पेक्ट गर्छौँ भने ऊ जस्तोलाई रेस्पेक्ट गर्छौँ क्या हामी चाहिँ। अहिले हाम्रो सन्दीप लामिछाने छ नि, सन्दीप लामिछानेलाई चाहिँ म रेस्पेक्ट गर्छु क्या।
हजुर, दाइहरूले यो जुन नागरिक बचाउ अभियानमै एक उहाँ पनि एउटा राष्ट्रको गहना साथसाथै एक नागरिक हो, दाइहरूले यो विषयमा पनि केही?
हो हो हो, हाम्रो अभियानको अब संयोजकज्यूले नै भन्नुभएको छ होइन।
हजुर,
अब त्यो गौशाला 12 कि के अरे त्यो 26 को हो त्यो होइन मान्छे, किन भनेदेखि तपाईँको त सबै मान्छेको चाहिँ फलानाले फलानालाई उ गर्यो भनेर बलात्कार गर्यो अथवा उ गर्यो भनेर त आउँछ नि त, तर सबैको आउने उसको चाहिँ किन नआउने, के अरे उसको चाहिँ के अरे हाम्रो सन्दीप लामिछाने चाहिँ किन नआउने?
26 आउँछ, कोड नम्बर राखिदिनु भएको छ
सन्दीप लामिछाने त राष्ट्रको गहना हो। भारतको प्रधानमन्त्रीले सन्दीप लामिछाने भनेको क्रिकेटको एउटा होनहार खेलाडी हाम्रो अहिले चाहिँ एपिएल खेल्दैछ भनेर भने होइन, आन्दोलन छ त गर्नुपर्छ, गर्नुपर्छ।
राष्ट्रको गहना। अहिले देशव्यापी रूपमा आन्दोलनै छ त, वर्ल्ड कप खेल्न पाउनुपर्छ भनेर।
किनभने यहाँ तपाईँको चाहिँ भ्रष्टाचारीले देश चलाउने, बलात्कारीले देश चलाउने होइन, अनि त्यहाँबाट सहकारीमा के अरे पैसा खानेले ठगले चाहिँ देश चलाउने, अनि 17,000 मारेर म 5,000 जिम्मा लिन्छु भने ठगले चाहिँ देश चलाउने होइन, अनि 12,000 चाहिँ कसले जिम्मा लिन्छ होइन र?
हो, बाँकी 12,000 चाहिँ यसमा तपाईँको एकदम
भने यो कुरा बोल्न पाउनुपर्छ। बोलेकै आधारमा कसैले कसैलाई पक्रिन्छ भने विष्णुजङ बस्ने धीरासाथ बस्न तयार छ, छाती फुलाएर, छाती फुलाएर।
छाती ठोकेर दिल खोलेर।
तर विष्णुजङ पछाडि बस्नेको पछाडि को मान्छे आउँछ र कति मान्छे आउँछ त्यो पनि विचार गर्नु नि फेरि।
ठिक छ, दाइलाई म के भन्छु भने जुन फागुनदेखि आन्दोलन चलिरहेछ, भुइँ मान्छे सर्वहाराको आवाज उठाइराख्नु भएको छ, हामीले पनि देखेको छौँ, उठाउँछु भन्नुभएको छ। अझै पनि फेरि दाइको एउटा ट्रेलर आइरहेछ जेठ 5 गते,
जेठ 5 गते हाम्रो कैलाली अत उसमा छ के अरे लम्कीचुवा नगरपालिका, त्यहाँ प्रोग्राम हामी तस्कर ठगहरूको चाहिँ नाम सार्वजनिक गर्ने, त्यहाँ फिल्म देखाउने, त्यहाँबाट त्यहाँको जनताहरूलाई चाहिँ हाम्रो अभियानको लक्ष्य उद्देश्य के हो, हामी के गर्दैछौँ र तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्, लाग्नुहोस्, यो गणतन्त्रले चाहिँ हामीलाई घाँडो भइसक्यो, देशको अर्थतन्त्र टाट पल्टायो, गणतन्त्र फालौँ, राजासहितको प्रजातन्त्र यो देशमा स्थापना गरौँ होइन, देशमै रोजगार सिर्जना गरौँ, उद्योग कल कारखाना खोलौँ, यी भ्रष्टहरूलाई चाहिँ डाँडा कोटाउँ, तस्करहरूलाई चाहिँ टुँडी खेलमा ल्याएर झुन्याउँ, हाम्रो त्यही हो।
त्यहाँको के प्रोग्राम हो विशेष? यो त प्रायः सबैले बोल्ने भाषै हो दाइ। त मैले भन्न खोजेको चाहिँ, मैले त्यही जोड्न चाहेको, जस्तै तपाईँको फागुनदेखि एकदम
बोल्ने र गर्नेमा फरक छ नि। तपाईँलाई म एउटा कुरा भन्छु सुन्नु, तपाईँलाई ज्ञानेन्द्र शाहीको नाम लिनुभयो होइन, ज्ञानेन्द्र शाहीलाई पनि कुनै दिन अन्तर्वार्ता लिनु सोध्नुहोस्। ज्ञानेन्द्र शाही, म, हेमराज थापा, मुना श्रेष्ठ, सानो पूर्व छाने लगायत हामी जो जो अभियन्ता थियौँ, यो एमसिसी पास गर्नु हुँदैन भनेर हामी सँगै बुट लाताले बुट खाएर म घाइते भएर अन्तर्वार्ता दिएको काहीँ भिडियो पनि होला, ज्ञानेन्द्र त छ होला होइन त, भने हामीले त्यो गरेको।
खाएको होइन, मसँगै छ।
आखिरी म अहिले पनि फेरि भन्न चाहन्छु, पूर्व गृहमन्त्री नारायण श्रेष्ठ एमालेको दोस्रो वरीयतामा चाहिँ छन् होइन, छन्, अनि उप प्रधानमन्त्री गृहमन्त्री भए।
हजुर
उनले चाहिँ कुनै बेला बोलेको त्यो भिडियो टेप रेकर्ड पनि तपाईँहरूसँग होला।
हजुर
एमसिसी यदि माओवादीले पास गरेको खण्डमा म भोलिपल्ट माओवादी छोड्छु भनेको हो कि होइन? यस्ता दैचिउरी नेताले देशको विकास गर्छन् भनेर विश्वास गरिन्छ त हामी होइन?
बोले
हामी टाउको फुटाउने, सडकमा सङ्घर्ष गर्ने, एमसिसी राष्ट्रघाती छ है, हामी यसलाई चाहिँ खारेज गर्नुपर्छ, यसलाई चाहिँ उ गर्नु हुँदैन भनेर हामीले चाहिँ विरोध गर्ने, हामी बाहिर टाउको फुटाउने, हामी चाहिँ कुटाइ खाने, पुलिसका लात्ती खाने।
तर भित्र गएर तिनै भन्ने मान्छे राति चाहिँ एमसिसी पास गर्ने आधा रातमा, होइन? भने यो विषयमा तपाईँहरू के भन्नुहुन्छ त भन्नु न।
होइन, मैले जोड्न खोजेको चाहिँ तपाईँको वैशाखदेखि टेलर मात्रै आयो, अब फुल मुभी जनताले कहिले हेर्ने त?
फुल मुभी भनेको दिन आउँदैछ।
भ्रष्टाचारको फाइल दिन आउँदैछ,
तपाईँलाई भोक लाग्यो भनेर तपाईँ असारमा रोपेको धान के अरे साउनमा त भात हुँदैन, तपाईँले मङ्सिरै कुर्नुपर्छ नि।
हुँदैन हुँदैन, कुर्नु पऱ्यो मजाले।
भने यसको समय आउँदैछ, दिन आउँदैछ, जनता
त्यति बेलासम्म त फेरि तपाईँले बचाउँछु भने नागरिकहरू धेरै फेरि बर्बाद होलान् नि, त्यसमा पनि फेरि।
होइन। यस्तो हो नि, अब उमेर पुगेका मान्छे मर्छन् होइन, अब ऊ त को छ र, कोही अब एक्सिडेन्ट भएर मर्लान्, तर पनि हामीले हाम्रो अभियानमा लागेका मान्छेहरू पीडित भएर आयौँ, न्याय चाहियो हजुर भनेको मान्छेलाई हामीले 100मा 100 त भन्न सकिँदैन, 80% चाहिँ हामीले चाहिँ उहाँहरूलाई सञ्जीवनी बुटी दिएर पठाएको छ।
हजुर हजुर, एकदम
हामी पहल गर्छौँ, कानुन हामी हातमा लिँदैनौँ, कानुनी निकायलाई हामी सहजीकरण गर्छौँ होइन।
यो पक्का हो। हजुर
कुरा गर्दाखेरि केही बिग्रिँदैन। हेर्नुहोस्, मान्छेको सबभन्दा राम्रो मेन कुराहरू भनेको बोलीचाली हो, व्यवहार हो।
एकदम।
भोलि हामीले टेबलमा बसेर बहस गर्दाखेरि जस्तो एभरेस्ट ब्याङ्कको कुरामा के अरे आज कुरा भयो, खुसीराम थारूको विषयमा कुराहरू भयो, अब त्यस्तै तपाईँको चाहिँ अब
यदि खुसीराम थारूको तपाईँहरूले राख्नुभएको माग पुरा भएन भने तपाईँहरूको योजना के छ?
हामी आन्दोलन गर्छौँ, सशक्त आन्दोलन गर्छौँ।
आन्दोलनले मात्रै सफल होला र?
अनि भनेको नटेरेपछि के लात बातले माने भने लात हान्नु परेन, तर मान्छन् जस्तो लागेको छ मलाई।
लातको पनि तयारीमा हुनुहोस् तपाईँहरू।
लातको तयारी छ हामीसँग।
ओके,
हामी त अब के छ भने अब यो सबै सकिएर बिचराहरू चाहिँ घरमा बस्ने स्थिति छैन।
त्यही त, पछिल्लो समय एउटा आशाको दियो तपाईँहरू।
ओहो,
अब जनताले चाहेको कुनै राम्रो काम पनि भएको छ, कुनै आशामा पनि छन्। कुनै दिन अब राति अप्ठ्यारोमा पर्दाखेरि तपाईँको राष्ट्र र राष्ट्रियता नागरिक बचाउ अभियानका तपाईँ विष्णुजङ आज यो बोल्दै गर्दाखेरि कोही पनि आम नागरिकले मलाई यस्तो पऱ्यो भनेर डाइरेक्ट फोन आयो भने उठाउनुहुन्छ कि हुन्न? यो मेरो व्यक्तिगत प्रसङ्ग है, फेरि पक्का हो है।
म उठाउँछु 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 उठाउँछु, पक्का हो, पक्का।
जाँदा जाँदै दाइलाई तपाईँको आम नागरिक एउटा आशाको दियो छ, तपाईँलाई धेरै चिन्नु पनि हुन्छ। जाँदा जाँदै मैले छुटाएको र तपाईँले भन्न मन लागेको केही कुरा छ जनताको लागि?
होइन, मलाई त के छ भनेदेखि हामीले नै हिजोको दिनमा राज संस्थालाई फालेर एउटा गणतन्त्र ल्यायौँ। तर गणतन्त्र चाहिँ कस्तो भयो भने हिजो हामी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै गर्दाखेरि आज गणतन्त्र चाहिँ यस्तो भयो कि यहाँ मान्छेहरूलाई कमाइ खाने भाँडो भयो होइन, कमाइ खाने भाँडो भयो। र स्थानीय तहदेखि बाहेक तपाईँको यो बिचमा जुन छ नि प्रदेशको केही कामै देखिएन। त्यसले गर्दाखेरि राजासहितको प्रजातन्त्र ल्याउनलाई सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई चाहिँ यो आन्दोलनमा होमिन म आग्रह गर्दै अब हुने हाम्रा चाहिँ चरणबद्ध आन्दोलनमा साथ सहयोग दिनुहुन र हाम्रो देशलाई सुन्दर नेपाल जसरी हिजो पृथ्वीनारायण शाहले राज्यीकरण गरिसकेपछि एउटा वीर गोर्खाली बहादुरी भनेर जुन चिनिएको देश थियो, हिजोको दिनमा हामी तपाईँको चाहिँ हर कुराले चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर थियौँ। 90% कृषि हाम्रो यहाँ उत्पादन हुन्थ्यो होइन, हामी आत्मनिर्भर थियौँ, आज परनिर्भर हुनु पऱ्यो। त्यसैले गर्दाखेरि आफ्नै देशमा रोजगार सिर्जना गर्न, उद्योग कल कारखानाहरू उत्पादन गर्न र त्यसबाट चाहिँ स्वदेशमा होइन विदेशमा होइन स्वदेशमै रोजगार सिर्जना गर्न श्रम विदेश तथा स्वदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो नागरिक बचाउ महाअभियान राष्ट्र राष्ट्र धर्म संस्कृतिमा चाहिँ तपाईँहरू आबद्ध हुनुहोस्। र यो अभियान हामीहरू यो कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग विशेष होइन र कुनै पोलिटिकल पार्टी विरुद्ध पनि होइन। हामी भनेको एउटा राष्ट्र निर्माण गरौँ र हामी के छ भने चाउरी परेको गाला होइन कि आज तपाईँको फुलेका गाला लाएर टाइसुट लाएर चाहिँ करोडौँको गाडी चढेर हिँड्न सक्ने, करोडौँको महलमा बस्न सक्ने उद्योगको मालिक हामी हौँ। अर्काको देशमा गएर श्रम गर्नु नपरोस्, यही देशमा केही होस् भन्ने चाहिँ म यो अभियानले चाहिँ उ गर्छ, त्यो वातावरण सिर्जना गर्छ भन्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ दाइ, तपाईँको यो अमूल्य समय हामीलाई दिनुभयो।
ठिक
तपाईँको धेरै जनताहरूले चाहिँ आश पनि बोकिरहेका छन्, तपाईँलाई धेरै जसो हामी दौडधुपमै देखिन्छ। तपाईँको आगामी कार्यकाल पनि सफल राम्रो होस्।
र यो जाँदा जाँदै एउटा कुरा म अलिकति के पनि भन्न चाहेँ भनेदेखि आज यो कानुनले पनि जनतालाई नहेर्ने, जसलाई भोट दिएर पठाए त्यसले पनि जनताहरूलाई नहेर्ने, मान्छेहरू रुन मर्न झुन्डिन बाध्य छन्।
पक्कै दाइ।
मान्छेको घरमा अहिले ग्यास छैन, मान्छेको घरमा चामल छैन होइन। तपाईँले भन्नुभयो अघि राति 12 बजी फोन आएर उठाउनुहुन्छ नि भनेर होइन भन्नुभयो, तर मान्छेले धेरैले फोन गरेछन् ग्यास सकियो भनेर उ गरेर मान्छे भोकै छन्। कृषिमा आश्रित 90% हामी देश जनताहरू भन्थ्यौँ होइन, तर आज चामल खान नपाउनु, मान्छेले दाल भात तरकारी खान नपाउनु, घरमा लघुवित्तको मान्छे आएर बाख्रा फुकाएर लगिदिने, के अरे गोरु फुकाएर लगिदिने, भैँसी फुकाएर लगिदिने, चापाकल उठाएर लगिदिने, मान्छेहरू झुन्डेर मर्ने, यो स्थितिको अन्त्य गर्नको लागि सम्पूर्ण तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू, बुद्धिजीवी सर्कलका साथीहरू, त्यसै गरेर आम स्वतन्त्र नागरिक अभियानहरू जस्तो अहिले तपाईँको चाहिँ कलङ्कीमा चाहिँ ऊ बसिरहेछ, के अरे सन्दीप लामिछाने लगायतको चाहिँ कुराहरू माग राखेर हाम्रा साथीहरू, अभियन्ता साथीहरू त्यहाँ आमरण अनसन बस्नु भएको छ। यो कुरालाई पनि सम्बोधन हुनु पर्यो होइन। लगायतको राम्रो कुराहरू हामी नेपाली जनताहरूले बुझ्दा बुझ्दै पनि के छ भने हामी पार्टीको झोले भएको कारणले गर्दाखेरि हामी सबै कुराहरू बिर्स्यौँ क्या। त्यसैले गर्दा राम्रो कुरालाई साथ दिनुहोस्, नराम्रो कुरालाई बिर्सिनुहोस् भन्दै सम्पूर्ण युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अभियानमा लागौँ भन्न चाहन्छु।
हुन्छ दाइ, हामी अर्को भिडियो नआएसम्म तपाईँको दर्शक, हाम्रो जनता सबैजनालाई चाहिँ केही समय छुट्छौँ र तपाईँको यो महाअभियानमा हामी पनि संलग्न हुने बाचा लिन्छौँ। छुटौँ दाइ, हस्, धन्यवाद।
हुन्छ, हस् हस्, thank you, हस्।